भाउजू नहुँदा कुरा चाहिँ अब कस्तो हुन्छ, अब आज खोलिन्छ नि यहाँ पोल चाहिँ।
अरू त के मिठो पाउँछ लु भन्दा करेला, भेन्डी।
अब के भन्नु, मदर मेरी, अब लक्ष्मी भन्नु भएको छैन। यसले बेलेको चाहिँ फर्स्ट म हेर्न चाहन्छु, मैले कहिले देखेको छुइनँ।
नगर न।
जसुकै भए पनि सानो परिवार सुखी परिवार हाम्रो। अनि आज चाहिँ यस मोमो खाउँ भनेको, पापाले मोमो खान्छु भनेर चाहिँ सबै सामान बोकी लिएर आएछ।
बनाउने बेलामा छैन।
बनाउने बेला छैन, बनाउने बेलामै यत्रो सामान तलबाट बोकेर आएको, म पसिना खलखल हो। अन्त पापा त ऐना हेर्दै होला ह्यान्डसम छु कि छुइनँ भनेर झेपीतिर हो। यहाँ अन्त पास आउने कुरा छैन, ट्युसन स्युसन गरेर त्यो त खाने बेला टक्कै बिजोग चाहिँ देवर भाउजूकै हुन्छ। यहाँ अहिले आँटा गुनेर एकदम होइन, भाउजूले अलरेडी के अरे मरमसला चाहिँ रेडी गरिसकेको रहेछ। अन्त अब यहाँ बनाइ हुँदैछ, मैले आँटा गुनेर चाहिँ यहाँ सिसामा हालेर अहिले म डल्लो बनाउँदै गरेको। मैले जानेको भनेको चाहिँ आँटा गुन्ने डल्लो बनाउने मात्रै हो, त्यहाँदेखि खानु चाहिँ जान्दछु एकदम। इस्कुसको भाउ छैन, मोमो खाऊ बस्छ। इस्कुस फलेको पनि देखेँ होला तपाईँहरूले, भिडियोमा हालेको थिएँ मैले हो। अहिले के अरे पाकिसकेर एकदम देखाउँछु, गोर्खे चुलामा पकाउँदैछौँ। चाहिँ यस्तै छ, भाउजूले गुनेको गुनेकै, ए के अरे बेलेको बेलेकै, हामी बनाएको बनाएकै डल्लो बनाउँदै दिएको। इस्कुस चाहिँ रोपेको चाहिँ यति फाइदा मात्रै देखेँ, भाउ पनि लाग्दैन।
मोमो बेच्नुलाई फाइदा।
मोमो बेच्नेलाई चाहिँ फाइदा छ है, तर मोमोको दाम चाहिँ घट्दैन, इस्कुसको दाम मात्रै घट्छ। यो भाइ त के के बोलेको भनेर अब मोमो बनाउनेसँग पनि तिमीलाई रिस भन्यो नि त। मोमो बनाउनेसँग चाहिँ रिस छैन है मलाई, त्यत्तिकै भनेको चाहिँ मार्छ नि हौ फेरि मलाई, यो भाइ के साह्रो बाठे भएको भनेर मार्छ नि हो। त्यहाँ अहिले हाम्रो त बाठे पनि हुनुहुँदैन ज्यादा क्या, बाहिरको मान्छे त होइन कि, आफ्नै नेपालीहरू खुट्टा तान्ने हुन्छ कि। यसरी आफ्नो काम गर हो, मजाले गर। के भन्छ साथीहरू तपाईँहरूले? होइन भाउजू के भन्छ?
भन्नु आफ्नो काम गर।
ठुलो रहेछ, रोटी खाइदिउँ ल। एकदम उयो डल्लो ठुलो भयो अरे हौ।
मासुको भने ठुल्ठुलो खानुपर्छ, यो सब्जीको सानो सानो खानुपर्छ।
मासु खाउँ भनेको आज कि काटेन रहेछ, दिनेश अङ्कललाई भनेको खै साबुन पो बाऱ्यो अरे दिनेश अङ्कलले त हो।
सामान बालिरहेको।
केही छैन, आज फेरि पनि सब्जीको मोमो लङ आफ्टर यसरी मोमोको के अरे भ्लग हाल्दै गरेको कति बादमा। अनि रिसेन्ट मेरो भिडियोजहरू पनि अपलोड भएको छ, हेर्नु नभुलिदिनु होला। कति कति कोही कोही बेला मात्रै अब मोमो खाएको यसरी भिडियोहरू बनाइन्छ हो। मासु खुवाइ त हप्तामा 5 दिन हुन्छ कि, तर पनि अब यसो ज्यादै हुन्छ होला भनेर चाहिँ खाएको बिचरा हेर। अब चाहिँ म बुहारी ल्याइहाल्नु पऱ्यो भाउजू ल। बिचरा मेरो भाउजू साँच्ची भनेको हेर, मोमो बनाउनु बेल्नु आफै हो, बनाउनु आफै, बिजोग छ मेरो भाउजूको बिचरा, बिजोग
छिटो लिइहाल यहाँ छिटो। खाँचो परिसक्यो।
खान्छु पैसा हो। तपाईँहरू उयो मैले दिदी बहिनी हुन्छ होला है, बढ्छ बिस्तारो, बढ्दैछ हाम्रो फ्यामिली मेम्बर्सहरू बिस्तारो बिस्तारो। आज 4जना थियौँ, 5जना हुन्छ। सरप्राइज छ होइन, अवश्य त्यो पनि एक दिन भिडियोमा आउनेछ, सरप्राइज छ। तपाईँहरूले सोच्दै होला, अर्कै सोच्दै होला के को मेरो बाउले बिहा गर्न आँटेको छ। साथी.कममा प्रोफाइल हालिदिएको छु होइन, अनि जो पनि सिङ्गल अनम्यारिड वुमन हुनुहुन्छ मलाई डिएम गर्दा हुन्छ, मेरो उयसमा नम्बर पनि दिइहाल्छु। मेरो पापाको लागि केटी नखोजी भएन, अब साह्रै बिग्रियो, ऐना हेर्नु मात्रै कुद्यो झेपी। मार्छ ल बुढोले। आयो आयो ऊ तपाईँको एकदम चहेता मान्छे
काम गर्ने टाइममा त छिटो छिटो खाइन्छ।
छिटो आइज भाइ, हरेस लाग्यो भनेर नआइज यहाँ।
छिटो आऊ छिटो।
यहाँ काम गर्ने मान्छे चाहियो र यहाँ रश्मिले धोका दियो नि, आइज न भन्छु नि।
ठिकै सम्झिरहेको थिएँ कि
रश्मिले धोका दिएर भाइ ठुलो भयो हुन्छ हौ यहाँ त अन्त के छिटो बनाएको हौ अन्त तपाईँले त। भोलि अस्ति झेपीमा त देवर हजुर रेस्टुरेन्ट झेपी त खाइदिने हो म्या कसम।
मोमो दोकान खोल्न आँटेछु।
मोमो दोकान खोलेर हुन्छ कि हो। Welcome हाम्रो पास्तालाई हो। प्रे गर्छ यसले यहाँ हेर्न।
के हो अन्त? फ्रेस छ त अन्त, मान्छे त बेस्ट छ त अन्त।
कहाँबाट आयो?
जसलाई चाहिँ मानिदिन्छु तर जस
यतिको फोन पाउने बुढा चाहिँ पाउनु पऱ्यो।
हेर यतिको हेर नि तिमी यस्तो अवस्थामा पनि अब हेर।
पाउनु पऱ्यो। सरप्राइजको कुरा गरेको छैन हामीले यहाँ त, बाउले पो बिहा गर्छ भनेको त। फ्यामिली मेम्बर बनाउँ भनेको, अब बुढोलाई पनि बिहा गर्नु लगाउँ भनेको।
कहिले कहिले अब हुँदैन नि।
ब्याग नयाँ किनिदिएको।
कहिले
ए फेरि बुढीलाई ए म
म फेरि सरप्राइज दिन्छु
के राख बहिनी लु यसले फेरि ओइ सब्जी चाहिँ तैँले किन तुने बढी मात्रै लिएको
यो अरू त के मिठो पाउँछ लु भन्दा करेला, भेन्डी,
होइन हौ? यसले सब्जी भनेको भाउजू भन्दा यो तुने बढी मात्रै लिएर आउँछ सब्जी यसले। गाइस यो हेर्नु न
यही सब्जी मिठो, अरू त केही मिठो छैन।
मेरो फेभरेट हो नि त, मेरो फेभरेट।
ए अच्छा अहिले म बुझेँ त,
मिठो पनि त्यही मात्रै पाउँछ।
तुने बढी मात्रै लिएर आउँदो रहेछ भनेको त। अन्त हेर के भन्दैछ गाइस, खाने हो केरा दिन्न र हाम्रो पास चाहिँ आइसकेको छ घर फर्किएर होइन। लङ यात्रा गर्नुपर्छ, तैँले पनि बाइक तलै राख्छ अहिले र छिटो आउँदो रहेछ आजकल पाइप पक्रिँदा पिएचईको पाइप पक्रिँदा आउनुपर्छ र त है। त्यस्तो छ हाम्रो चाहिँ अवस्था। अब के गर्ने, यताउता गएर घरमा पनि कुरा चाहिँ बाटोकै हुन्छ। म अघि ब्याग बोकेर आएको, दुईवटा ब्याग बोकेर आउँदा पसिना खल खल तलबाट। यतिको मोमो बनाउनु आउँछ तँलाई? आउँछ। बेल्नु आउँछ त्यसलाई हो र? पकाउँदै पो रहेछ त नजान्ने त गाइस।
पहिला त तिमीहरू रोटीहरू खान्थेन, मोमोहरू?
के को रोटी खान्छ हाम्रोमा त भाउजू?
मोमोहरू
न कुरा चाहिँ अब कस्तो हुन्छ, अब आज खोलिन्छ नि यहाँ पोल चाहिँ। बिफोर 4 इयर्स, 4 इयर्स भयो है, 4 इयर्स अगाडिको कुरा। आमा बितेको लगभग लगभग कति भयो, 8, 9, 10 इयर्सहरू भयो होला। 16 भनेपछि म प्रमोसन भने 15 हो ल, 10 इयर्सहरू 25 छ, 15 अगस्त होला। अनि यहाँदेखि उता चाहिँ यस्तो डरलाग्दो बिजोग भएको तिन बाउको चाहिँ दाजुभाइ भनौँ न, ठुलो छोरा माइला, त्यहाँदेखि म कान्छा परेँ हो। ठुलो छोराले बिहान चाहिँ अब युटिलिटी गर्ने कि, युटिलिटी चाहिँ हाम्रो होटेल म्यानेजमेन्टको भाषामा चाहिँ अब भनिन्छ नि त, बिहान युटिलिटी गर्ने कि आम्मै विरक्तै लाग्दैन हौ। म त यहीँ सुत्थेँ हो, उतापट्टि कोठा छ मेरो, यहीँ सुत्थेँ। बिहानै उठेर पापाले चाहिँ युटिलिटी दिँदै विरक्तै लाग्थ्यो। त्यहाँदेखि चाहिँ पासलाई हुँदैन भाइ बिहा गर्के भनेर चाहिँ स्वयं भाउजू हामीले अब के भन्नु मदर मेरी, अब लक्ष्मी भन्नुभएको छैन हो, मदर मेरी लिएर आयौँ। अन्त अहिले त धेरै सुविस्ता, नभए त कस्तो हुन्थ्यो अब बिहान बिहान पासले हतार हतार स्कुल जानुपर्ने, म दोकान जानुपर्ने, त्यसले सब्जी पकाउँथ्यो हो, जबरजस्ती घाँटीबाट निलेर जानुपर्ने। बेलुका आउँदा म बेलुका म चाहिँ खाना चाहिँ मिठो पकाउँछु नि फेरि, हो कि भन्नु भाउजू? पकाउँछ पकाउँदैन भन्नु न, मिठो पकाउँछ तर कहिले पनि पकाउँदैन, रुल चाहिँ त्यहाँ छ नि त हो।
मिठो पकाउँछ
अन्त बेलुका म कोही कोही बेला पापा घरै बस्ने, कोही बेला त पापा पनि नहुने घरमा हो, म पनि ढिलो हुने, त्यति बेला द्वारे क्याम्पहरू हुन्छ होइन। रातिको एक दिनको चाहिँ इन्सिडेन्ट अब जस्ट अब एउटा नर्मल टक, एउटा नर्मल कन्भर्सेसन दिनुहोस्। एकताल चाहिँ अब द्वारे क्याम्पमा एसटी एससी ओबिसीको पुरै त्यति बेला बनिँदै थियो। अन्त दादा पनि मलाई सताउने भयो। त्यो दिन शनिबारको थियो होला, दादाको छुट्टी थियो। त्यहाँदेखि बिहान गयौँ, बिहानदेखि बेलुकासम्म राति 11 बजी चाहिँ आएर चाहिँ घरमा चाहिँ खाना पकाएछ भने 1 बजी खाएर सुतेको हामी त्यति बेला। त्यो दिन चाहिँ कहिले बिर्सिँदिनँ। पापा पनि छैन रहेछ घरमा हो, बिजोग बिजोग भएको त्यति बेला चाहिँ। अहिले मदर मेरी आएर धेरै मलाई त झन् धेरै धेरै सुख, केही गर्नु पर्दैन मैले, सबै भाउजूले गर्छ। आउँदैछ अब दिनहरू भाउजूलाई यसो गुण फर्काउने हो, आउँदैछ भाउजूले गरिदिएको सबै कुराहरूको गुण फर्काउने दिनहरू आउँदैछ। अनि त्यसै अहिले पनि we are so happy family होइन, मजाको छ हाम्रो चारजना, अब एकजना बढ्दैछ, पापालाई बिहा गरिहाल भनेको खै साथी भन्नुहोस् है, मैले रेला चाहिँ गरेको होइन नि, फेरि तपाईँहरूले रेला सम्झिँदै होला नि। पापाको लागि चाहिँ केटी चाहियो मलाई, खेलाउँछ होला हौ भोलि बिहान भिडियो हाले नि पाबालाई सोध्नुहोस् त, खुसी पो हुन्छ नि, एक्सप्रेसन चेक पो गर्नु, पापा बिहा गर्ने भन्नु यहीँ गरेर हाँस्थ्यो नि त, रड्डी हुन्छ त अन्त। होला डिएममी सङ्गम भ्लग्समा तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा। नेपालबाटै ल्याइदिउँ भन्थ्यो, नेपालको चाहिँ साह्रै राम्रो हुन्छ, नेपालबाट ल्याइदिउँ भनेको खै, तर पनि ह्यान्डसम छ, good looking, tall guy, you know, smart. पैसा चाहिँ भए चाहिँ सुगर ड्याडी हुने हो, तर छैन पैसै, पैसै छैन। बाबाले मोमो खान्छु भनेर चाहिँ यस सामान डल्लै लिएर आएको थियो दोकानमा, छोडिराख्यो मलाई, मैले लिएर आएँ। अनि अहिले यहाँ देवर भाउजू मोमो बनाउनुहुँदैछ। अहिले स्टे ट्युन होइन। अनि हो the most के अरे एडोरेबल हस्बेन्ड एन्ड के अरे handsome husband in the house, such a good guy in the house. लु भाइ बेल्नु बस् न यहीँ, के भएको भाइ, such a good husband you know. म पनि राम्रो हस्बेन्ड हुँ भन्छु भोलि पर्सि यसकैबाट सिकेर एकदम कस्तो माया गर्छ बुढीलाई, साँच्ची भनेको हाँस्न कस्तो तारिफ गर्दा पनि अब यसले त उयो पनि कम्प्लिमेन्टहरू पनि लिनु जान्दैन हो। मेरो त काम सक्यो भाइ, अब म त डल्लो बनाएर गुनेर पनि डल्लो बनाइदिएको मैले त।
तर बसेर आगो फुक्नु चाहिँ नि त।
त्यो चाहिँ म गर्नु सक्छु है। अब भाइ बुढाबुढी मिलेर यहाँ सैयारा हेरेर रुने मान्छे हेर है गाई। ए दाइजा तेरो अनुहार देखा यहाँ, सैयारा मुभी हेरेर रुने मान्छे चाहिँ यही हो। हेरे आँखा सुन्ने त्यो बिहान उठ्दाखेरि चाहिँ मैले खुद मेरो यी दुई आँखाले देखेको।
आँखा सुन्निरहेको छ, आयो सुन्निरहेको छ, यता देखाउ त
हजुर
म चाहिँ मेरो आँखा घाउ निक्लेर होला,
तिम्रो आँखा देखाउ त, होइन सुन्निरहेको छ।
ए खोइ
म त कहिले रुँदिनँ त मुभी हेर्दा।
साँच्ची रुको, साँच्ची स्टोरी भन्दा त आँखाभरि आँसु हो कि भन्दा अझै स्टोरी भन्दा त आँखाभरि आँसु बनाउँदै भनिदिँदै थियो नि यसले।
मुभी हेर्दा खै खै यता बस्दा म उयो गरिदिन्छु उता।
यहीँ बस्न हौ अन्त के चाहिँ डिरेक्सन चेन्ज गरेँ। अब हेर्नुहोस् है, गुड हस्बेन्ड म त्यति भनेर यसले बेलेको चाहिँ फर्स्ट म हेर्न चाहन्छु, मैले कहिले देखेको छुइनँ, कहिले देखेको छुइनँ।
नगर न,
कसम हजुरले चाहिँ बेल्छ चाहिँ भने कि, तर मैले देखेको छैन साँच्ची।
बेल्छ बाङ्गो र टेढो भयो।
इन्डियाको म्याप बनाउँछ चाहिँ भाइ।
अरूलाई चाहिँ बेल्दैन नि।
है त्यो अनुहार पनि देखा न हौ, अनुहार देखा त। यतिको बुढा पाउनु चाहिँ नि साँच्ची भने गर्ल्स यतिको भाग्य हुनुपर्छ, हो कि अन्त?
साह्रै नसका हौ अहिले।
हो त साँच्ची भनेको।
कसरी चाहिँ थटमा आयो तिम्रो आज चाहिँ मोमो खान्छ?
हाम्रो थट नि यो बुढोको थट हो भाइ।
मेरो थटमा आएको थिएन नि, मेरो थटमा त पटक्कै आएको थिएन।
ए पापाले बनाउनु भएको?
यस्तो त मेरो थटमा त आउँदैन।
म त एकछिन त रश्मिले म त सक्दिनँ भ्याउँदिनँ भन्दाखेरि त हरेस खाइदिनु, म त सेफाली पो खाऊ भन्दै थिएँ भाउजूलाई।
रश्मिले चाहिँ किन भ्याउँदैन? ट्युसन गएको?
ट्युसन चाहिँ गएर भ्याउँदैन,
कस्तो कस्तो बेल्दैछौ?
ठुल्ठुलो ठुल्ठुलो अलिक पातला बेलै।
तैँले पो सानो बनाइदियो, यो त यत्रो हुन्छ।
के हो के को सानो यहाँ ठुलो भयो भन्दैछ भाउजूले, एसिड हुने रहेछ हो।
पुरा बनाउनुपर्छ है।
मैले भनिहालेँ गोर्खे किचनमा मोमो पाक्दै गरेको होइन। पाकेर यहाँ यी रेडी छ। यी लाइट आयो मोमो यी हजुरले हाम्रो पापाले यहाँ अघि मसला ससला के अरे मसला भनेको खोर्सानी उयो गरेर यहाँ टमाटर पर्खाइछ। टमाटर यहाँ पोलिरहेको छौँ हो। तातो छ, तातो
जा बाहिर, बाहिर बस भने कुरो, बाहिर बाहिर बस।
मुख मिठाइदिएको हेर। पाकेर रेडी। अब
के भएछ भने डर लाग्छ नि, के भएछ
फ्यामिली मुकब्याङ सुरु। अब यो
नाला ती झार्दै सौका
किन हौ एकछिन त होस् न हौ।
नाला।
फ्यामिली मुकब्याङ त भाइ, यो फ्यामिली मुकब्याङ माथि उतै पर आएको रिम्बिकबाट।
इस्कुसको दामी छ सुँगुरको अझै। आज चाहिँ दामी भयो, धन्यवाद मेरो धर्मपत्नीलाई। यस्तो सरप्राइजेसहरू,
धर्मपत्नी चाहिँ नभन न हौ, लाज पो लाग्यो, लाज पो लाग्यो।
श्रीमती भन्दैन।
सरप्राइजेसहरू यसरी बेला बेला हामीलाई पाउँदा चाहिँ खुसी लाग्छ। किचन उज्यालो आज
त्यो पनि सब्जीको मोमो खाँदा भयो।
सब्जीको मोमो भयो, मोमो मोमै हो।
मोमो है
आमामा, दार्जिलिङको फेमस पो त हौ।
दार्जिलिङको फेमस, यस दार्जिलिङको फेमस मुकब्याङमा आज होइन। अन्तिममा मैले त खानै सकिनँ, चारवटा चाहिँ खाइदिएँ होइन। वाक्कै मोमो चारवटा चाहिँ खान सकेँ। Thank you. अनि आजको भिडियो यति नै थियो होइन। चारवटा मोमो खाएर चाहिँ आजको भिडियोलाई अन्त गर्छु। तपाईँहरूले पनि भिडियो हेरिदिनु भएको धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिने, लाइक, सेयर। अनि
म चाहिँ क्या यो चाहिँ साह्रो मनपर्छ क्या इस्कुसको कोया चाहिँ सुपमा चाहिँ कता दामी छ नि। को कोलाई तपाईँहरूलाई पनि बहुत मनपर्छ होला।
दाँतभरि बोसो टालेर
मुखभरि छैन, हातभरि।
मासु दाँतमा अड्क्यो होला बिचराको, निकाल्दैछ र यसरी खुवाइन्छ। Thank you. अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्ने, सेयर गर्ने, कमेन्ट गरिदिने है, माया गरिदिने तपाईँहरूले जहिले पनि गरिरहनु भएको छ। Thank you so much. आजको थियो फ्यामिली मुकब्याङ होइन, सबैजना बसेर यसरी खानु पाइयो। अनि तपाईँहरू पनि भिडियोमा अन्तसम्म बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद।